केले रोकिरहेको छ, किन गुप्त राखिराखिएको छ, यसभित्र के रहस्य छ, के षड्यन्त्र छ, हरेक नेपाली अहिले जान्न चाहन्छ। त्यो सिँगै सात बुँदे सहमतिको पत्र यी दुईटा पार्टीलाई ल्याउन केले रोकिरहेको छ? यदि बेचन झा पक्राउ पर्नुको कारणले यो गठबन्धन बनेको हो भने, यदि प्रतीक थापा पक्राउ पर्नुको कारणले यो गठबन्धन बनेको हो भने, गिरिबन्धु टी स्टेटमा भएको अनियमिततालाई ढाकछोप गर्नको लागि यो गठबन्धन बनेको हो भने, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मान्छेहरू पक्राउ पर्ने डरले यो गठबन्धन बनेको हो भने, आपराधिक भ्रष्टाचारका काण्डहरूलाई छोपछाप पार्न आधा रातमा गरिएको यो सहमति भयावह हुन सक्छ। भीम रावललाई पनि त्यसै गरी पाखा लगाइएकै हो, अब घनश्याम भूषाललाई पनि पाखा लगाइएकै हो र अहिले पनि अब थुप्रै साथीहरू पाखा लागिरहेको हामी देख्दैछौँ र उहाँहरू सबैले सोच्नुपर्ने स्थिति छ। अहिलेसम्म 3 करोड नेपालीले, न देशमा बस्ने न प्रवासमा बस्ने कुनै नेपालीले त्यो सात बुँदे देख्न पाएका छैन। के हो त्यो सात बुँदे? सामान्य कुरा होला भनेर मान्छेले अनुमान गरिरहेको छैन। केपी ओलीका निम्ति वामपन्थीहरूको बहुतायत भएको एउटा सरकार छँदै थियो, फेरि दक्षिणपन्थीहरूको घोडा चढेर चाहिँ नि अर्को सरकार बनाउनु पर्ने आवश्यकता उहाँलाई केले भने? यो गठबन्धनका पछाडिको कारण के हो? गठबन्धन एउटा कार्यको रूपमा देखा परेको छ, यसका पछाडिको कारण के? अब यसले चाहिँ स्थिरता दिन्छ, यसले चाहिँ अग्रगतितर्फ लान्छ भनेर कुन चाहिँ नेपाली नागरिकले अब विश्वास गर्ने? कोही नेपालीलाई विश्वास छैन, एकजनालाई पनि विश्वास छैन।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ। सम्माननीयज्यू, स्वागत छ।
धन्यवाद।
नेपालको राजनीति पछिल्लो 2 दशकभन्दा बढी समयदेखि एक किसिमले उथलपुथल, अस्थिरता, सरकार निर्माण, सरकार विघटन, गठबन्धन परिवर्तन, गठबन्धन निर्माण, फेरि परिवर्तन, यस्तै घटनाक्रमको एउटा निरन्तरको सिलसिलाबाट गुज्रिरहेको छ। पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच एउटा व्यापारीको घरमा मध्यरातमा 7 बुँदे सम्झौता हुन्छ, भोलिपल्ट प्रचण्डको सरकारबाट समर्थन फिर्ता हुन्छ। नयाँ गठबन्धन निर्माणको एउटा श्रृङ्खलामा थपिएको यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन कस्तो हो, यो कसरी निर्माण हुन पुग्यो र यस विषयमा के भन्नुहुन्छ?
नेपाली जनताले यो देशलाई एउटा समृद्ध मुलुक बनाउनको लागि र नेपाली जनताको जीवनलाई पनि समृद्ध बनाउनको लागि यो देशमा भएका अपार साधन स्रोतहरूको विकासलाई अगाडि बढाउने एउटा आधार तयार पार्नका लागि 62-63 को क्रान्ति गरे र त्यो क्रान्तिलाई हामीले नै अगुवाई पनि गऱ्यौँ। र त्यसपछि जुन प्रकारले नयाँ मूल्य र मान्यताहरू सिर्जना हुनेछन् र मुलुक अगाडि बढ्नेछ भन्ने अपेक्षा राखिएको थियो, त्यस अनुरूप नै भनौँ अब हामीले संविधान त बनायौँ। संविधानपछि, संविधान बनाइसकेपछि जब पहिलो निर्वाचन भयो, पहिलो निर्वाचनमा वामपन्थीहरूको असाध्यै ठुलो एउटा चाहिँ बहुमत भनौँ, त्यसमाथि पनि झन्डै 2/3 बहुमत प्राप्त भएको सरकार बन्यो। त्यो सरकारका सामु असाधारण सम्भावनाहरू थिए। त्यो सरकारले देश र जनताको आमूल परिवर्तनका निम्ति जस्तोसुकै कदम पनि चाल्न सक्थ्यो। उसले भूमि सुधार गर्न सक्थ्यो, कृषि क्रान्ति गर्न सक्थ्यो, राष्ट्रिय औद्योगिकरण गर्न सक्थ्यो, अनेकन कुरा गर्न सक्थ्यो। तर ती कुनै पनि कुराहरू नगरिकन आफ्नै 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने काम गरियो। त्यो विघटन मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनमा सबैभन्दा घातक र एउटा पश्चगामी विघटन थियो। र त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, सिङ्गो देशको राजनीति नै अस्थिर बन्दै गयो र त्यो अस्थिरताको दुष्चक्रबाट अहिलेसम्म देश मुक्त छैन। र यो पछिल्लो जुन समीकरण छ, यो कुनै पनि देशमा त्रिशङ्कु संसद बनिसकेपछि हुने अनेकन प्रकारका समीकरण, पुनर्गठन, पुनर्विभाजन, फेरि पुनर्गठनको प्रक्रियाको यो पछिल्लो कडी मात्रै हो। संसदीय व्यवस्थामा सामान्यतः दुईटा ठुला पार्टीहरूमध्ये एउटा पार्टीले अरू पार्टीहरूसँग मिलेर सरकार बनाउँछ, अर्को मेजर पार्टी अपोजिसनमा बस्छ। संसदीय व्यवस्थामा, यो पुँजीवादी संसदीय व्यवस्थामा त्यस्तो हुने गर्छ। तर अहिले नेपाल चाहिँ त्यो कहीँ नभएको जात्रा हाँडी गाउँमा गर्ने देश हो। त्यसैले यो देशमा अहिले सबभन्दा ठुला पार्टीहरू आफै हामी सरकार बनाउँछौँ भनेर मध्यरातमा उनीहरूले सरकार बनाउने निर्णय गरे। 7 बुँदे सहमति गऱ्यौँ भनेका छन्। तर अहिलेसम्म 3 करोड नेपालीले न देशमा बस्ने न प्रवासमा बस्ने कुनै नेपालीले त्यो 7 बुँदे देख्न पाएका छैन। के हो त्यो 7 बुँदे? कस्तो 7 बुँदाका आधारमा यी दुईटा पार्टी एक ठाउँमा आए? त्यो छैन। होइन, कन्टेन्ट त बाहिर ल्याइसक्यौँ नि भनेर भन्छन्। त्यो सिँगै 7 बुँदे सहमतिको पत्र यी दुईटा पार्टीलाई ल्याउन केले रोकिरहेको छ? आज सम्पूर्ण नेपाली जनता यो प्रश्न उठाइरहेका छन्। केले रोकिरहेको छ? किन गुप्त राखिराखिएको छ? यसभित्र के रहस्य छ? के षड्यन्त्र छ? हरेक नेपाली अहिले जान्न चाहन्छ। त्यो कारणले यो सामान्य कुरा होला भनेर मान्छेले अनुमान गरिरहेको छैन। यसभित्र कुनै गम्भीर र गूढ कुरा छ कि मान्छेले खोजिरहेको अवस्था छ। किनभने कमरेड केपी ओलीका निम्ति वामपन्थीहरूको बहुतायत भएको एउटा सरकार छँदै थियो। सबभन्दा ठुलो पार्टीको हिसाबले उहाँले नै त्यो सरकारलाई हाँकिरहेको हामी देखिरहेका थियौँ। अनि वामपन्थीहरूको बिचको एकतालाई तोडेर उहाँले फेरि दक्षिणपन्थीहरूको घोडा चढेर चाहिँ नि अर्को सरकार बनाउनु पर्ने आवश्यकता उहाँलाई केले भरे, केले सिर्जना गर्यो? यो प्रश्नको जवाफ पनि कसैले प्राप्त गरेको छैन। त्यसो हुनाले यो जुन प्रकारको सरकार बनेको छ, यो सरकारले के अग्रगामी काम गर्न सक्छ? कोही नेपालीलाई विश्वास छैन, एकजनालाई पनि विश्वास छैन। यो सरकार कुनै न कुनै प्रकारको सत्ताको लुच्छाचुँडी र सत्ता मार्फत गर्न चाहिरहेका कतिपय अनहोनी कामहरूको गठबन्धन हो कि भनेर नै मान्छेले आशंका गरिरहेको अवस्था छ।
सम्माननीयज्यू,
घटनाक्रमले देखाउँदै जाला, तर अहिले चाहिँ यो सरकारको बारेमा मान्छेहरू ढुक्क छैन।
यो विशेषतः जब सरकारले, तपाईहरू पनि सरकारमा हुनुहुन्थ्यो, प्रचण्डको नेतृत्वमा सरकार थियो, जब गिरिबन्धुको चर्चा संसददेखि सडकसम्म र त्यही अनुरूपमा सरकारले पनि यसो फाइल कोट्याउनु पर्छ कि भन्ने किसिमको दृष्टिकोण, त्यो मेन्टालिटी बनाइसकेपछि र भुटान शरणार्थीको विषयमा नयाँ अनुसन्धानको नयाँ श्रृङ्खला सुरु भएपछि बेचन झा र प्रतीक थापाहरू पक्राउ परेपछि हठात रातारात यो गठबन्धन बनाउनु पर्छ भन्ने सामाजिक सञ्जालमा बहस उठेको छ। तपाईँ त देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, देशको नेतृत्व गरिसक्नु भएको छ, तपाईँलाई के लाग्छ सम्मानज्यू?
अब यो तपाईँले उठाएको प्रश्न बडो गम्भीर प्रश्न छ। यो प्रश्नको जवाफ वर्तमान प्रधानमन्त्रीले दिनै पर्ने अवस्था छ। किनभने यदि बेचन झा पक्राउ पर्नुको कारणले यो गठबन्धन बनेको हो भने, यदि प्रतीक थापा पक्राउ पर्नुको कारणले यो गठबन्धन बनेको हो भने, अथवा गिरिबन्धु टी स्टेटमा भएको अनियमिततालाई ढाकछोप गर्नको लागि यो गठबन्धन बनेको हो भने, अथवा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मान्छेहरू पक्राउ पर्ने डरले यो गठबन्धन बनेको हो भने, र यस्तै यस्तै अनेकन प्रकारका आपराधिक भ्रष्टाचारका काण्डहरूलाई छोपछाप पार्न दुईटा पार्टीको बीचमा आधा रातमा 12:15 जाँदा सम्पूर्ण प्राणीहरू सुतिरहेको बेलामा गरिएको यो सहमति भयो भयावह हुन सक्छ। त्यसैले सम्पूर्ण नेपाली जनता यसका पछाडिका कारणहरू के हुन्? बुद्धले भन्नुहुन्छ कुनै पनि कारण नभइकन कुनै कार्य हुँदैन।
यो कार्यको कारण के हो? यो गठबन्धनका पछाडिको कारण के हो? गठबन्धन एउटा कार्यको रूपमा देखा परेको छ, यसका पछाडिको कारण के हो? यो बारेमा सम्पूर्ण जनता, हामी सबै पनि खोजिरहेका छौँ। के कारण हो? एउटा वामपन्थीहरूको बहुतायत भएको सरकारलाई विघटन गरेर दक्षिणपन्थीहरूसँग गठबन्धन गर्न हाम्रा प्रधानमन्त्रीलाई केले प्रेरित गर्यो? के कारणले यो चाहिँ अब यसले चाहिँ स्थिरता दिन्छ, यसले चाहिँ अग्रगतितर्फ लान्छ भनेर कुन चाहिँ नेपाली नागरिकले अब विश्वास गर्ने? बडो ठुलो समस्या छ।
यो विशेषतः मन्त्री परिषद गठन हुँदै गर्दा पनि मन्त्रीहरू बन्नुभएको छ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूप्रति दुराशय मेरो छैन। तर मैले सोध्नुपर्ने प्रश्न अलिक गम्भीर छ सम्माननीयज्यू कि केपी शर्मा ओली पूर्व अहिले वर्तमान प्रधानमन्त्रीज्यू उहाँ गिरिबन्धुमा मुछिनु भएको छ र त्यो विषय मैले अगाडि नै भनिसकेँ। अब कङ्ग्रेसबाट उप प्रधानमन्त्री हुनुभएका प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य भर्खरै मात्रै बाल मन्दिरको जग्गा काण्डमा उहाँको नाम एकदमै ठुलो विवादको विषय, बहसको विषय बनेको छ। त्यसै गरी अब परराष्ट्र मन्त्री हुनुभएकी आर्जु राणा देउवाको सन्दर्भमा भुटानी शरणार्थीमा उहाँको नाम जोडिएको छ। त्यसै गरी ऊर्जा क्षेत्रका माफिया र रेड क्रस स्काउटको जग्गाको सन्दर्भमा विवादमा परेका दीपक खड्का अहिले ऊर्जा मन्त्री हुनुभएको छ। विशेषतः स्वार्थ बाँझिने किसिमले मन्त्रालय बाँडफाँड गरेको देखिन्छ। यो मन्त्रीमण्डल अनुहारहरू हेर्दै गर्दा चाहिँ तपाईलाई कस्तो लाग्यो सम्मानज्यू?
अब अहिले सबै व्यक्ति व्यक्तिको बारेमा मैले आफ्नो विचारहरू व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। तर चाहे अनलाइन मिडियामा होस्, चाहे अरू सार्वजनिक सञ्चार माध्यममा होस्, जुनसुकै माध्यममा भए पनि कुनै पनि व्यक्तिको बारेमा विभिन्न खालका चर्चा परिचर्चाहरू, गलत कामहरू भएका, भ्रष्टाचार भएका चर्चा परिचर्चाहरू भइरहेका छन् भने त्यस्तो कुराहरूलाई क्लेरिफाई नगरिकन कुनै पनि व्यक्तिलाई जिम्मेदारी दिने कुरा यसै पनि अलोकतान्त्रिक कुरा हो। त्यो त्यसमाथि स्वार्थ बाजिने ढङ्गले नै कुनै व्यक्तिलाई जिम्मेदारी दिइन्छ भने त्यो चाहिँ मुलुकलाई कतै लुटपाट गर्ने योजना त छैन भनेर मान्छेले प्रश्न उठाउनु पर्ने स्थिति हुन्छ। त्यसो हुनाले अहिलेको जो सरकार छ एकैचोटि पूर्णता पनि यसले प्राप्त गरेको छ भने अब यो पूर्णता प्राप्त गरेका सदस्यहरूभित्र विभिन्न खालका समस्याहरू यसरी चर्चामा आइरहेका छन्। त्यसमाथि भएन यत्रो 22 जनाको मन्त्रीमण्डल बन्दा एउटा दलितले ठाउँ नपाउनु यो आफैमा एउटा अनौठो र विडम्बनापूर्ण बनेको छ।
मुस्लिमले पनि ठाउँ पाएन,
त्यसरी नै अब मुस्लिमले पनि ठाउँ पाइरहेको छैन, त यो पनि विडम्बनाको कुरा बनेको छ। जबकि योभन्दा अगाडिका क्याबिनेटहरूमा उनीहरूले ठाउँ पाउँदै आइरहेका थिए। तर यही चाहिँ यत्रो ठुल्ठुला पार्टीहरूले यी दुईटा हात्तीहरू एक ठाउँमा आउँदाखेरि दलितहरू चाहिँ यसै पनि दलितहरू मुस्लिमहरू जब यिनीहरू पेलिए भने अरू धेरै पेलिने सम्भावना चाहिँ नि यसले देखाएको छ। Morning shows the day भने जस्तै यो क्याबिनेट फर्मेसन हुने बित्तिकैदेखि यो दुईटा पार्टीका नियतहरू के होलान् भन्ने कुरा चाहिँ यति नै घटनाक्रमले पनि देखा।
पुष्टि गरेको छ। सम्मानज्यू, अर्को विषय अलिकति गम्भीर छ, यस अगाडि पनि केही धारणा त राख्नु भएको छ, दर्शक श्रोतालाई अलिकति प्रश्न पारिदिनुहोस्, त्यसैले मैले सोध्दैछु। कङ्ग्रेस र एमाले बीचको 17 गतेको सहमतिको बुँदामा कुन बुँदामा छ थाहा छैन, तर एमालेका महासचिव र अरू दलका काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक अहिलेका गृहमन्त्रीले सार्वजनिक गरे अनुसार चाहिँ संविधान संशोधन भन्नुभएको छ उहाँहरूले। संविधान संशोधनको सन्दर्भ यो कस्तो खालको विषय हो? यो किन कङ्ग्रेस र एमाले संविधान संशोधनको विषय उठाए? यो संविधान संशोधनको भित्री भनौँ न, यसमा नियत साफ देखिन्छ कि यसमा केही न केही छ भन्ने लाग्छ यहाँलाई?
पहिलो कुरा त संविधान संशोधन जस्तो विषय दुईटा ठुला पार्टीहरूले सारा प्राणीहरू चराचुरुङ्गीहरू समेत निदाएको बेलामा आधा रातमा बसेर गर्ने विषय होइन। संविधान संशोधनको विषयमा गर्नुपर्ने सहमति हो भने यो त आम जनताको विषय हो। त्यसमाथि आजको संविधान भनेको 62-63 को जनक्रान्ति मार्फत निर्माण गरिएको संविधान सभाले बनाएको संविधान हो र यो क्रान्तिको सोझै उपज हो। त्यसो हुनाले क्रान्तिको जनादेश जो छ त्यो जनादेशका विपरीतमा जाने गरिकन पहिलो कुरो त कसैलाई संशोधन गर्ने अधिकारै छैन र दुई ठुला पार्टी हुन् कि उनीहरूको अझै अरू नै केही पनि लिएर आउन्, त्यो उनीहरूलाई अधिकार नभएको कुरा हो। दोस्रो कुरा, संविधान संशोधन आम जनताको सरोकारको विषय भएको हुनाले यो विषयमा के विषयमा कसरी किन के कारणले संशोधन गर्नु पर्यो ती विषयहरू जनताका बीचमा प्रस्तुत हुनुपर्छ, व्यापक छलफल हुनुपर्छ। जन जनका बीचमा छलफल गरेर एउटा राष्ट्रिय सहमति निर्माण गरेर बल्ल संविधान संशोधन हुन्छ। संविधान संशोधन गर्नको लागि प्रावधान नै के राखिएको छ भन्दा 2/3 बहुमतले गरिन्छ। 2/3 बहुमत बिना कुनै पनि एउटा फुल स्टप र कमा पनि चेन्ज हुँदैन। त्यसो हुनाले 2/3 बहुमत भनेको एक किसिमले भन्ने हो भने राष्ट्रिय सहमति हो। त्यो राष्ट्रिय सहमति गर्ने विषय भएको हुनाले यो जनजनमा सार्वजनिक रूपले पारदर्शी ढङ्गले बहस छलफल नभइकन कुनै पनि संशोधन हुन सक्दैन। दोस्रो कुरा। तेस्रो कुरा भनेको यो सहमति गर्नको लागि जुन जुन शक्ति अहिले मिलेर सहमतिका के अरे यो संशोधनका डङ्का फिजाइरहनु भएको छ त्यो सम्भव छैन। म उहाँहरूलाई अहिले नै चेतावनी दिन चाहन्छु कि तपाईँहरू दुईटा ठुला ठुला पार्टीहरू मिलेर यो संविधानको एउटा कमा र एउटा फुल स्टप पनि चलाउन सक्नुहुन्न। तपाईँहरूसँग त्यो कुनै तागत छैन, त्यो क्षमता छैन।
यो कुरा स्पष्ट छ।
एकदम प्रष्ट छ। त्यसो हुनाले यतिकै जनतालाई ठग्नको निम्ति, जनताका भावनामाथि खेल्नको निम्ति यस प्रकारका कुराहरू नगर्नु नै बेस हुन्छ। यदि तपाईँहरूले कतै हिजो संविधान जलाउनेहरूका लागि यो प्रस्ताव गर्नुभएको हो भने त्यो पनि खुलस्त रूपले आउनुहोस्, के हो कुरा। अथवा होइन यो 47तिरकै संविधानतर्फ जानुपर्छ भन्नेहरूका लागि तपाईँहरूले यो प्रस्ताव गरेको हो भने त्यो पनि खुलस्त रूपले आउनु पर्यो। यदि अग्रगामी दिशातर्फ जाने हो भने त अहिले तपाईँहरूले यो संविधानको फुल स्टप पनि चलाउन सक्नुहुन्न, कमा पनि चलाउन सक्नुहुन्न। जबसम्म नेकपा एकीकृत समाजवादी जस्तो पार्टीले समेत यो संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा महसुस गर्दैन, त्यस बेलासम्म यो अहिलेको संसदबाट संविधान संशोधन हुने कुनै सम्भावना म देख्दिनँ।
विशेष गरी यो मन्त्री परिषद गठन गर्दाखेरि एमाले भित्र सूचीकृत भएका नामहरूमध्ये चारवटा जति नाम मध्यरातमा फेरि मध्यरातमै हटाएर अरू नयाँ नाम प्रस्तुत गरेर चाहिँ मन्त्री परिषद फर्मेसन भयो भन्ने कुरा छ। त्यहाँ योगेश भट्टराईदेखि छविलाल विश्वकर्माहरूसम्म र अरू केही कृष्ण गोपाल श्रेष्ठदेखि जुली कुमारी महतोसम्मका केही नामहरू काटिएको भन्ने कुरा आइसकेपछि अब केही सञ्चारमा आएको विषय के छ भने त्यो जुन 10 भाइ भनेर चर्चामा छन् अहिले एमालेमा, ती नेताहरूले एकीकृत समाजवादीका अध्यक्ष र सम्मानित नेतालाई भेट्नुभयो अरे भन्ने केही मिडियामा आएको छ। उहाँहरू दुःख बिसाउन आउनुभएको थियो कि हामी आउँछौँ भन्न आउनुभएको थियो कि अथवा किन आउनुभएको थियो? यदि आउनुभएको थियो भने अथवा सम्पर्क गर्नुभएको थियो भने यो विषय के हो समानज्यू?
त्यसरी आएको कुरा चाहिँ मलाई थाहा छैन, तर नेकपा एमाले भित्र खास गरिकन नेतृत्वले पार्टीका आम कार्यकर्ताहरूको भावनालाई बुझ्न सकिरहेको छैन, चाहनालाई बुझ्न सकिरहेको छैन र त्यो पार्टी दक्षिणपन्थी यथास्थितिवादबाट पनि अझै तल खस्न खोज्दैछ। र यो अहिलेको गठबन्धनले दक्षिणपन्थी यथास्थितिवादबाट पनि अझै तल अधपतन गराउने हो कि भन्ने आशंका छ। त स्वाभाविकले यस्तो गलत र दक्षिणपन्थी कार्यदिशा लिइसकेपछि अझ भनिन्छ टु पार्टी सिस्टम बनाउँछौँ भन्ने पनि सुनिन्छ। यो दुनियाँका कुनै मार्क्सवादीहरूले यस्तो कल्पना गर्दैन। यो मार्क्सवादले गर्ने कल्पनै होइन, मार्क्सवादीहरूले गर्ने कल्पनै होइन। यो पेट्टी बुर्जुवाहरूले होइन आफ्नो अवसरवादी सोचलाई पुरा गर्नको लागि कहिलेकाहीँ यस्ता चिन्तनहरू व्यक्त गर्ने गर्छन्। त त्यो खालको कुरा हो कि भन्ने मलाई लाग्छ। त्यसो हुनाले अहिले एमालेको नेतृत्वले त्यही भित्रै भएका कैयौँ होनहार नेता कार्यकर्ताहरू जसले समाजवादको दिशामा जानुपर्छ भन्ने ठान्छन्, जो क्रान्तिकारी बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने ठान्छन् र यो जनताको बहुदलीय जनवाद भनेको यो पुँजीवादी लोकतन्त्र बाहेक के पनि होइन है। यो पुँजीवादी लोकतन्त्रको जाप लगाएर समाजवादतर्फ जान सकिन्न भन्ने कुरा नेकपा एमाले भित्रका थुप्रै साथीहरूले बुझ्नुभएको छ। अब त्यसरी बुझ्नेहरू हर प्रकारले त्यहाँ पाखा लाग्छन् नै, पाखा लगाइँदैछ, अझै लाग्नै छन्,
सुरुवात भीम रावलबाट भयो,
हो पाखा लगाइन्छन्। त्यसो हुनाले अब भीम रावललाई पनि त्यसै गरी पाखा लगाइएकै हो, अब घनश्याम भूषाललाई पनि पाखा लगाइएकै हो र अहिले पनि अब थुप्रै साथीहरू पाखा लागिरहेको हामी देख्दैछौँ। र उहाँहरू सबैले सोच्नुपर्ने स्थिति छ कि वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनलाई कता लाने हो, समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि बढ्ने हो भने के अब पनि जबजबाट सम्भव छ? जबज भनेको पुँजीवादी लोकतन्त्रको एउटा रूप हो, पुँजीवादी जनवादको एउटा रूप हो। जबज भनेको नयाँ जनवादकै एउटा रूप हो भनेर जबजका प्रणेता कमरेड मदन कुमार भण्डारीले धेरै ठाउँमा लेख्नु भएको छ, बोल्नु भएको छ त्यति बेलै। अनि प्रणेताले नै भनेको कुराभन्दा बढी मात्रामा अहिले कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त बनाउनेहरूले स्वाभाविक रूपले आफ्नो पार्टीभित्र मार्क्सवादी न्याय कसरी दिन सक्छन् त? जब मार्गदर्शक सिद्धान्त नै पुँजीवादी छ भने पुँजीवादी ढाँचा ढर्राका नियमहरू त चलिहाल्छन्। पुँजीवादी ढाँचा ढर्रा भनेको जो शक्तिशाली छ, जो सम्पन्न छ, उसका लागि न्याय हुन्छ, जो कमजोर छ उसलाई अन्याय हुन्छ।
त्यो बिक्रीको साधन बनाइयो जबजलाई। यो बजार अनुसार चलेको जस्तो देखिन्छ नि त।
होइन, जब भनेको अबको अवस्थामा पुँजीवादी जनवाद हो। त्यो पुँजीवादी जनवादलाई अनेक रङ्ग रोकन के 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 लगाएर यही मार्फत चाहिँ नि समाजवादमा पुगिन्छ अथवा यो नै कम्युनिस्ट पार्टीको पनि मार्गदर्शक सिद्धान्त हो भनेर देखाउने कुरा भनेको चरम अवसरवाद हो। अहिलेको अवस्थामा घोर दक्षिणपन्थी अवसरवाद हो। यो दक्षिणपन्थी अवसरवादले अहिले चाहिँ नि नेकपा एमालेको नेतृत्वलाई ग्रस्त गरेको छ। कमरेड केपी ओलीलाई मेरो प्रश्न छ, कमरेड केपी ओली, तपाईँलाई त म व्यक्तिगत रूपले मायै गर्छु, सम्मानै गर्छु, तर तपाईँले हिजो जुन हिसाबले संविधानलाई उल्लङ्घन गरेर संसदको विघटन गर्नुभयो त्यो असंवैधानिक थियो, संविधानको भावना विपरीत थियो भन्ने कुरा अहिलेसम्म पनि स्वीकार गर्नुभएको छैन। अनि अब अहिले तपाईँले जुन खालको वामपन्थी बहुतायतको सरकार थियो वामपन्थी अथवा वामपन्थी र लोकतान्त्रिकहरू शक्तिहरूको सरकार थियो। त्यो सरकारलाई अविश्वास गरेर त्यसलाई विघटन गरेर अहिले तपाईँले बनाइरहेको जुन चाहिँ नयाँ गठबन्धन छ, यो गठबन्धनले यो देशको कुन चाहिँ पक्षमा, कुन चाहिँ क्षेत्रमा सकारात्मक र अग्रगामी काम गर्न सक्छ? यसको जवाब के छ तपाईँसँग? के तपाईँ अब क्रान्तिकारी भूमि सुधार गर्न सक्नुहुन्छ कङ्ग्रेससँग मिलेर? के तपाईँ कृषि क्रान्ति गर्न सक्नुहुन्छ यो देशमा? के तपाईँ राष्ट्रिय औद्योगिकरण गर्न सक्नुहुन्छ तपाईँ? के तपाईँ शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्न सक्नुहुन्छ? के तपाईँ गरिबी उन्मूलन गर्न सक्नुहुन्छ? के यी भ्रष्टाचारका तमाम काण्डहरूलाई एकपछि अर्को तपाईँ बाहिर ल्याउन सक्नुहुन्छ? कारबाही गर्न सक्नुहुन्छ? गिरिबन्धु टी स्टेटमा भएका कुराहरू के हुन् त्यो कारबाही गराउन सक्नुहुन्छ? अनि हाम्रो देशको राष्ट्रियतामाथि जुन ढङ्गले निरन्तर खतरा बढिरहेको छ, त्यो खतराका विरुद्ध तपाईँ के आवाज उठाउन सक्नुहुन्छ? त्यसो हुनाले तपाईँसँग जुन प्रकारको घोडा चढेर हिँडिरहनु भएको छ, त्यो घोडाले तपाईँलाई अगाडि होइन, या त तपाईँको घोडा उभिरहन्छ या तपाईँको घोडा पछाडि हट्छ।
कुरा प्रष्ट छ। समयज्यू, विशेष गरी अब एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि केही बहस चर्चा उठेका छन्। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले भारतको एक दैनिक अखबारमा समाचार आर्टिकल लेखेर उहाँले के भन्नुभएको छ भने, यो ओली नेतृत्वको सरकार नेपाल र भारत दुवैका लागि प्रत्युत्पादक छ, भारतका लागि त अझ बढी प्रत्युत्पादक छ र यसले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि त्यति राम्रो गर्न सक्दैन र यसले झन खराब गराउनेवाला छ है भन्ने दृष्टिकोण दिनुभएको छ रञ्जित रेले। केपी ओलीलाई त तपाईँले राम्रोसँग नजिकबाट चिन्नु भएको छ, केपी ओलीजीसँग लामो समय सहकार्य पनि गर्नुभएको छ, सँगसँगै लड्नु भएको छ, सँगसँगै अघि बढ्नु भएको छ, सङ्घर्षको मैदानमा सँगै हुनुहुन्थ्यो। के उहाँले भने जस्तो, रञ्जित रेले भने जस्तो यो कूटनीतिक रूपमा भारतकै धारणा हो कि उहाँको व्यक्तिगत धारणा हो? र प्रधानमन्त्रीको रूपमा ओली बसिसकेपछि उहाँले यो रेले लगाए जस्तो आरोप यो वास्तवमा यो कस्तो खालको हो भन्ने लाग्छ यहाँलाई?
अब मैले रञ्जित रेको व्यक्तिगत धारणाको बारेमा पनि मलाई केही भन्नु छैन। भारतका कतिपय मिडियाहरू नेपालको बारेमा चाहिने नचाहिने टीका टिप्पणी गरिरहन्छन्, ती टीका टिप्पणीहरूले उनीहरूको ओजन नै लगातार घटाएको म देख्छु।
गर्छन्।
त्यसले खासै हामीलाई केही असर गर्ने इत्यादि जस्तो मलाई लाग्दैन र हामीले टीका टिप्पणी गरिरहनु पनि जरुरी छैन। अब जहाँसम्म अब अहिलेको यो सरकार छ, सरकार जसरी बनेको छ, संसदीय व्यवस्थामा बहुमत बनाएर जुनसुकै पार्टीले पनि सरकार बनाउन पाउँछन्। यस हिसाबले हेर्ने हो भने एउटा सामान्य कुरा हो। तर देश जस्तो अवस्थाबाट गुज्रिरहेको थियो त्योभन्दा राम्रो म स्थिरता दिन्छु, अग्रगति दिन्छु, प्रगति दिन्छु, अझ संविधान समेत संशोधन गर्छु भन्ने हिसाब किताबबाट जुन सरकार बनेको छ, यो सरकार चाहिँ अहिले नेपाली जनताको निम्ति एक खालको नौटङ्की सरकार जस्तो मात्रै छ, जसले डेलिभरी दिन सक्दैन, डेलिभरी दिने उद्देश्यले बनेको पनि छैन। यो फगत सत्ता प्राप्तिको सरकार हो, सत्ता प्राप्त भएको छ। अब सत्तामा बसेर मजाले मन्त्रीहरू थालेका छन् आफ्नो ढङ्गका कामहरू गर्न, तर जनताले भने सरकारबाट हाम्रा समस्याहरू सम्बोधन हुनेछन्, भन्ने अलिकति पनि आशा गरेका छैनन्। अहिले जनता निराश छ, निराशाको अवस्था छ। सरकारले केही देला केही गरिदेला यस्तो खालको भावना अहिले जनतामा कहीँ पनि पाइएको छैन।
अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले अलिकति बताइदिनुहोस् न।
अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिले अब जुन देशमा जुन प्रकारको सरकार बन्छ सामान्यतः अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसैसँग सम्बन्ध राख्छन्। सामान्य एउटा काम चलाउ सम्बन्धहरू हुन्छ। कुनै सरकार राम्रो जनताप्रति एकदमै प्रतिबद्ध भएर काम गर्ने सरकार बन्यो भने अब अन्तर्राष्ट्रिय शक्तिहरूले पनि अलि उत्साहका साथ सम्बन्धहरू विकास गर्ने गर्छन्। या अलि एक पाखे भएर एउटा रङ्ग देखाएर बनेको सरकार छ भने अरू रङ्गकाहरूले सहयोग गर्न छोड्छन्। तर अब यो सरकारको स्थिति चाहिँ यो जस्तो अवस्थाबाट अहिले देखा परिरहेको छ, यसले धेरै ठुलो अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्ने पनि म देख्दिनँ र उनीहरूले सहयोग बन्द गर्ने पनि म देख्दिनँ। सामान्य काम चलाउ अवस्था रहन्छ।
रहन्छ। समानज्यू, प्रश्न पारिदिनु भयो। अब अलिकति समाजवादी मोर्चा र एकीकृत समाजवादीकै कुरा गरौँ। प्रधानमन्त्रीमा विश्वासको मत नपाइसकेपछि प्रचण्डलाई समाजवादी मोर्चा चाहियो भन्ने आरोप लागेको छ। समाजवादी मोर्चाको बैठक त्यस पछाडि उहाँ प्रधानमन्त्रीबाट पदमुक्त भए पछाडि समाजवादी मोर्चाको बैठक बस्यो, छलफल गर्नुभयो। समाजवादी मोर्चा अब यो मोर्चाको बैठक पहिलो बैठकले के गर्यो, अबको रणनीति के हुन्छ र बाहिर बजारमा आलोचना भए जस्तै प्रचण्डलाई अब सत्ताच्युत भएपछि मात्रै समाजवादी मोर्चा भएर तपाईहरुसँग हात मिलाउन आउनु भएको हो के हो, अलिकति प्रश्न पारिदिनु।
अब अहिले हाम्रो पार्टीले भर्खरै महाधिवेशन सम्पन्न गरेको छ। यो सम्पन्न भइसकेपछि हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम यी सबै कुराहरूलाई हामीले चाहिँ अब पार्टी व्यापी रूपमा पुर्याउन बाँकी नै छ। हाम्रा कतिपय संरचनाहरू विकसित भइसकेका छैनन्। ती संरचनाहरू विकसित भएपछि, नेतृत्वदायी निकायहरू निर्माण भइसकेपछि हामीले बसेर आजको नयाँ परिस्थिति के हो यो बारेमा गहन ढङ्गले अध्ययन छलफल गर्न बाँकी नै छ। ती सबै कुराहरू छलफल गरिसकेपछि अब हामीले अगाडि जाने कार्यनीति कस्तो हुनेछ, हाम्रो कार्यनीतिक कार्यदिशा कस्तो हुनेछ, हामी कतातिर कोसँग प्रतिद्वन्द्विता गर्दै अगाडि बढ्नेछौँ, कोसँग हामी मिल्नेछौँ, यी कुराहरूको बारेमा हामीले हाम्रो कार्यनीतिक पोलिसीहरू हामीले बनाउनु पर्नेछ। त्यो पोलिसीहरू बनाउँदै जाने सिलसिलामा हामीले यो कार्यगत एकताका कुराहरूलाई पनि सोच्नुपर्नेछ, मोर्चाका बारेमा पनि सोच्नुपर्नेछ। यो समाजवादी मोर्चा जस्तो बिन्दुमा बन्यो त्यहीदेखि यहाँसम्म आउँदा त्यसले के गर्यो त, त्यसको बारेमा समीक्षा गर्न बाँकी छ, समीक्षा गर्नुपर्ने जरुरत छ। त्यो समीक्षा गरेर अनि त्यसलाई जस्ताको तस्तै अगाडि जान सक्छ या त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने स्थिति हुन्छ, या अझै एउटा चाहिँ फराकिलो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। त्यो बारेमा छलफल गरेर मात्रै हामीले नयाँ उचाइबाट अगाडि बढ्ने कुराहरू निर्धारित हुन्छ। त्यसकारणले कुन बेलामा कसलाई मोर्चा चाहियो, त्यो मोर्चा चाहिएपछि हामी चाहिँ लत्रिँदै त्यसको पछाडि लाग्ने, अनि कसैलाई मोर्चा चाहिएन त्यति बेला हामी ट्याक्सिएर बस्ने, त्यो खालको कुरा हुँदैन। हाम्रो पार्टी एउटा नीति र विधिमा चल्ने पार्टी र चाहे मोर्चा बनाउने कुरा होस्, चाहे नीति बनाउने कुरा होस्, चाहे सङ्घर्ष गर्ने कुरा होस्, हामी नीतिनिष्ठता र विधिनिष्ठतालाई ध्यान दिन्छौँ। र अब यो हामी नयाँ परिस्थितिमा आएका छौँ, देशमा पनि नयाँ परिस्थिति आएको छ। यो नयाँ परिस्थितिको सन्दर्भमा हाम्रो पार्टीका आन्तरिक प्रक्रिया पुरा भएपछि हामी यसबारेमा बसेर समग्र रूपमा छलफल गरेर मात्रै अगाडि बढ्छौँ।
यसमा प्रचण्डको नियत र नियति जोडिन्छ कि जोडिँदैन? प्रचण्ड यो समाजवादी मोर्चाप्रति कतिको इमान्दार हुनुहुन्छ भन्ने यहाँलाई लाग्छ?
होइन, हिजो जति बेला चाहिँ नि उहाँहरू सत्तामा हुनुहुन्थ्यो त्यति बेला उहाँहरूलाई यो मोर्चा चाहिएन।
सत्तामा सरकारमा त एकीकृत समाजवादी पनि सहभागी थियो।
होइन, भए पनि ती मोर्चाका काम कारबाहीहरू इत्यादिहरूको त्यति आवश्यक परेन। कति बेलामा समीकरणहरू बदलिए, ती समीकरणहरू बदलिँदाखेरि पनि एकीकृत समाजवादीको आवश्यकता उत्पन्न भएन, होइन।
हजुर।
यी सब कुराहरू, यी सबै कुराहरूको समीक्षा गरेर मात्रै हामीले अब आगामी दिशामा कसरी जाने भन्ने गर्नुपर्छ। स्वाभाविक रूपले अहिले पनि वामपन्थीहरूको एकता, सबै लोकतान्त्रिक शक्तिहरूको एकता, देशभक्त शक्तिहरूको एकता, समाजवादी शक्तिहरूको एकता आवश्यक छ। जो भ्रष्टाचारका विरुद्ध छन् ती शक्तिहरूलाई पनि हामीले एकताबद्ध गर्नुपर्नेछ। जो राष्ट्रियताका विरुद्ध मात्रै पनि छन् ती शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ। त्यसो हुनाले हामीले अलि परिस्थितिको नयाँ उचाइबाट विश्लेषण गरेर अगाडि बढ्नु सर्वाधिक उचित हुन्छ भन्ने मलाई लाग्छ।
समानज्यू, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै साउन 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। साउन 6 गते नै सर्वोच्च अदालतमा यो सरकार गठनको प्रक्रिया असंवैधानिक छ भनेर दायर गरेको रिटमा पेशी छ। त्यसै दिनदेखि बहस सुरु हुँदैछ र त्यसै दिन उहाँले विश्वासको मत लिँदै गर्दा पहिलो प्रश्न, तपाईहरू विश्वासको मत दिनुहुन्छ कि हुन्न? दोस्रो कुरा, यो साउन 6 गते नै ओलीले विश्वासको मत लिनुमा संयोग मात्रै हो कि यो नियतसँग जोडिएको छ? सर्वोच्च अदालतमा पेशी भएको हुनाले यो त्यस सन्दर्भमा यहाँको धारणा के छ?
अब यो विश्वासको मत लिने कुरा सामान्यतः कुनै पनि नयाँ सरकार यो निर्वाचन पछि होइन, निर्वाचनको पछाडिको एभिडेट होइन, त्योभन्दा पछि कुनै पनि बन्ने सरकारले विश्वासको मत लिनुपर्छ। त्यो यो हिसाबले विश्वासको मत अब 6 गते लिने कुराहरू भयो भने त्यसलाई हामीले अर्को अन्यथा केही लिनुपर्ने केही जरुरत छैन। जति चाँडो लियो उति राम्रो हो त्यो। अब जहाँसम्म यता अदालतको कुरा छ त्यो त संयोग नै जस्तो लाग्छ मलाई। अब त्यो जुधारै लिनुमा पनि धेरै ठुलो लिनु दिनु के नै होला र। अहिले अब विश्वासको मत यो सरकारले नपाउने भन्ने कुरा छैन। काङ्ग्रेस र एमाले मिलेपछि सजिलै बहुमत भइहाल्छ।
भइहाल्छ।
त्यसो हुनाले विश्वासको मत नपाइएला कि भन्ने खालको कुनै डर राख्नुपर्ने केही जरुरत भएन। तर विश्वासको मत लिए पनि नलिए पनि अब यो त त्यो संसदभित्रको अङ्कगणितबाट प्राप्त हुने विश्वास बेग्लै कुरा होला, तर आम जनता र राष्ट्रको विश्वास चाहिँ यो सरकारले प्राप्त गर्छ कि गर्दैन, त्यो चाहिँ प्रमुख कुरा हो। र अहिले यो सरकारले यस्तो चाँडो जनताबाट विश्वासको मत प्राप्त गर्ला भन्ने मलाई त लाग्दैन।
धेरै नागरिक समाजका अगुवा नागरिकसँग नै कार्यकर्ता पङ्क्तिसँग जोडिँदा र उहाँहरूसँग भेट्दा कुरा गर्दा घरदेखि पार्टी कार्यालय जिल्ला जिल्लामा कार्यक्रममा पुग्दै गर्दाखेरि नागरिक पङ्क्तिमा भेट्दै गर्दा चाहिँ यो सरकारको विषयमा प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब यो सरकार बन्यो, बनेको कुराप्रति पनि त्यस्तो खासै चासो जनतामा रहेको मैले पाइनँ।
रुचिकर लागेन।
उत्साह उमङ्ग त छँदै छैन। यो अर्को कान चिरेको जोगी फेरि आयो भन्ने नै आम रूपमा मान्छेहरूलाई त्यो लागिरहेको बुझिन्छ। अब हाम्रो पार्टी कतिपय चाहिँ राजनीतिक कार्यकर्ताहरूभित्रै असन्तोष व्याप्त छ। अब एमालेकै कार्यकर्ताहरूभित्र यो सरकार जुन डिरेक्सनमा गयो, जुन दिशा लियो, जस्तो घोडा चढेर यो सरकार हिँड्दैछ, यो चाहिँ अब कम्युनिस्ट आन्दोलनलाई खाडलमा हाल्ने कुरा हो, यो बाटो चाहिँ गलत हो भनेर उनीहरू नै भन्दैछ। त्यसो हुनाले मलाई लाग्छ अहिलेको यो सरकारको निर्माण र यो सरकारको यात्राले कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि अझै धेरै नोक्सानी पुर्याउन सक्ने सम्भावना म देख्छु। त्यसै कारणले त्यो नोक्सानीलाई आपूर्ति गर्नको निम्ति र त्यो गलत बाटोले सिर्जना गर्ने कुनै पनि प्रकारका चाहिँ नकारात्मक कुराहरूलाई समाप्त गर्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सबल र सुदृढ गर्नको निम्ति हाम्रो पार्टीको भर्खरै निर्माण भएको जुन दशौं महाधिवेशन छ, त्यो दशौं महाधिवेशनले अगाडि सारेको कार्यदिशा अब सम्पूर्ण नेपालका कम्युनिस्टहरूको साझा कार्यदिशा बन्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यति बेला त्यो भन्दै गर्दाखेरि त्यो धरातलमा अथवा कम्युनिस्ट कार्यकर्ताहरूलाई विचलन नहुनका लागि एकीकृत समाजवादी छ, म छु, म झलनाथ खनाल छु, कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, सँगसँगै समाजवादी मोर्चा छ, त्यसमा कमरेड प्रचण्ड पनि हुनुहुन्छ, हामी छौँ, हामी मिलेर कम्युनिस्ट आन्दोलन हाँक्छौँ, त्यो रूपमा अगाडि बढाउँछौँ भन्ने धरातलमा हुनुहुन्छ तपाईँहरू?
अवश्य नै हाम्रो पार्टीको यो दशौं महाधिवेशनले जुन निर्णय गरेको छ, जुन समाजवादी कार्यक्रम अगाडि सारेको छ, यो समाजवादी कार्यक्रमलाई प्राप्त गर्ने कार्यदिशा, नीति र सिद्धान्तका आधारमा अब हाम्रो पार्टी आफै पनि एकदमै तीव्रताका साथ यो रूपान्तरित हुन्छ र अरू कम्युनिस्ट समूहहरूको बिचमा पनि व्यापक बहसहरू हुन्छ। के हो त नेपाली समाजको क्रान्तिको चरण के हो अहिले? समाजवादी क्रान्ति हो भने त कार्यक्रम त समाजवादी चाहियो। अब के को जब जबाट चाहिँ मार्गदर्शन हुन्छ? जब जब भनेको त हिजोको चाहिँ नयाँ जनवादको कार्यक्रम हो। त नयाँ जनवादको कार्यक्रमले समाजवादलाई हाँक्न सक्छ, मार्गदर्शन गर्न सक्छ? यो वाहियात कुरा हो भनेर अब आम कार्यकर्ताले यो प्रश्न उठाउँदैछ। त्यसो हुनाले अब हाम्रो पार्टीले जे अगाडि बढाइदिएको छ त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने, एकताबद्ध गर्ने काम गर्छ र हामी सिँगै कम्युनिस्ट आन्दोलनलाई हाँक्नको लागि हाम्रो पार्टी बिल्कुलै तयार छ। म तयार छु, अरू सबै नेताहरू तयार हुनुहुन्छ, माधव कमरेड पनि तयार हुनैपर्छ र अरू सबै आम सिङ्गो पङ्क्ति हाम्रो तयार छ र हामीसँग सँगसँगै हिँडिरहेका घटकहरू नेकपा माओवादी भयो, हैन, नेकपा अब विप्लव सी भयो, हैन, यी सबै समूहहरू पनि हामीसँगै एकताबद्ध भएर चाहिँ हामी अगाडि बढ्छौँ र कम्युनिस्ट आन्दोलनलाई बिल्कुल नयाँ उचाइमा, नयाँ धारका साथ हामी अगाडि बढाउँछौँ।
त्यो एकता कार्यगत एकता हुन्छ कि पार्टी एकता नै हुन्छ?
यो चाहिँ अहिले कार्यगत एकता हुन्छ। हामी कार्यगत एकताबाट सुरु गर्छौँ।
पार्टी
यदि हाम्रा वैचारिक कुरा मिले, राजनीतिक कुरा मिले, सैद्धान्तिक कुरा मिले भने हामी सङ्गठनात्मक कुरालाई पनि मिलाएर अगाडि बढ्छौँ।
तिनटै पार्टी कम्युनिस्ट नै हो, सैद्धान्तिक आधार नमिल्नुको कारण के छ र सम्मानज्यू?
होइन, अब अहिलेको अवस्थामा हाम्रा बिचमा पनि कतिपय कुरामा भिन्नताहरू छन्, तर हामी त्यसबारेमा मैत्रीपूर्ण ढङ्गले छलफल गर्छौँ, बहस गर्छौँ। सकेसम्म हाम्रो बिचमा एउटा मतैक्यता कायम गर्नको लागि हामी प्रयत्न पनि चलाउँछौँ। त त्यो हिसाबले हामीले कार्यगत एकता गरिरहँदाखेरि हाम्रो उद्देश्य के हुन्छ भने पछि गएर पार्टी एकता पनि गरौँ भन्ने उद्देश्य त स्वाभाविकले रहन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।